हामीहरूले आफूले नखाई नलाइकन तिमीहरूलाई पढायौँ, लेखायौँ, यहाँसम्म पुर्यायौँ। हामी मरेपछि थाहा पाउँछौ आमा बाउको महत्त्व। तिमीहरूलाई जन्म दिनु नै हाम्रो सबैभन्दा ठुलो गल्ती भयो। हो, यी सबै टक्सिक प्यारेन्टिङका इक्जाम्पलहरू हुन्। र दुःखको कुरा त यो हो कि यी सबै कुराहरूलाई हामी नर्मल सोच्छौँ। हजुरहरूले त यस्तो लाइनहरू कतिचोटि सुन्नुभएको होला, त्यो पनि मायाको नाममा। तर प्रश्न यो हो कि के साँच्चीकै यो माया नै हो त? किन हामी आफ्नो इमोसन्सहरू एक्सप्रेस गर्न डराउँछौँ? किन गिल्टले हाम्रो भोइसलाई दबाउँछ? अब यो साइकललाई बुझ्ने र तोड्ने कसरी त? आउनुहोस्, बुझ्ने कोसिस गरौँ। हेलो एभ्रिवान, म नवीन खड्का र तपाईँहरूलाई मेरो अफिसियल युट्युब च्यानलमा स्वागत गर्दछु। सबैभन्दा पहिले टक्सिक प्यारेन्टिङ भनेको के हो त? टक्सिक प्यारेन्टिङ भनेको चाहिँ फिजिकल अब्युज मात्र हो भनेर बुझ्ने हाम्रो बुझाइ छ, which is completely wrong. It's often emotional, silent and disguised as a love. Expert doctor Susan फरवार्डका अनुसार टक्सिक प्यारेन्ट्स भनेका त्यस्ता प्यारेन्ट्सहरू हुन् जसको नकारात्मक बिहेभियरले कुनै पनि बच्चाको मानसिक र भावनात्मक डेभलपमेन्टमा नराम्रो असर पर्ने गर्छ। फर इक्जाम्पल, यदि कुनै पनि प्यारेन्ट्सले आफ्नो बच्चालाई जहिले पनि "म मरे भने थाहा पाउँछस्, तैँले मेरो लागि यति पनि गर्न सक्दैनस्, तँलाई मेरो माया लाग्दैन", यस्तो खालको टर्मिनोलोजीहरू युज गरेर बच्चाहरूलाई इमोसनल मेनिपुलेट गर्न खोज्छ भने त्यो प्यारेन्ट्स पनि टक्सिक प्यारेन्टभित्र पर्छ भनिन्छ। यी सबै कुराहरू सुन्दाखेरि केयर गरेको जस्तो महसुस हुनसक्छ, तर वास्तवमा यो कन्ट्रोल हो। त्यसैले कहिलेकाहीँ यी साना साना कुराहरूबाट सुरुवात हुने गर्छन्। फ्यामिली मेम्बर्स पनि विभिन्न प्रकारका हुने गर्छन्, विभिन्न रोल्सहरू प्ले गर्ने गर्छन्। कति प्यारेन्ट्सहरूले बच्चाहरूको फिलिङ्सलाई इन्भ्यालिडेट गरिदिने गर्छन्। "कस्तो कुरा गरेको तैँले? सबै तैँले भनेको जस्तै हुनुपर्छ भन्ने जरुरी छ?" कति प्यारेन्ट्सहरू त अझ कन्ट्रोल गर्न खोज्ने हुन्छन्। "तेरो लागि मैले के के गरिनँ त? मेरो लागि यति पनि गर्न सक्दैनस्? मेरो परिवारको इज्जतको लागि सरकारी जागिरमा तैँले नाम निकाल्न सक्दैनस्?" सो वा यी सबै कुराहरू हामीले हाम्रो सोसाइटीमा किन देखिरहेका छौँ त? यसको रुट कज के हुनसक्छ त? हो, हाम्रो प्यारेन्ट्सले पनि आफ्नो प्यारेन्ट्ससँग एउटा इमोसनल कनेक्सन पाउन सक्नु भएन। इन्डियन जर्नल अफ साइकेट्रीले 2012मा गरेको एउटा स्टडीमा के देखाएको छ भने जति पनि साउथ एसियन प्यारेन्ट्सहरू छन् नि, त्यो साउथ एसियन प्यारेन्ट्सहरू चाहिँ एकदमै पोलिटिकल इन्स्टेबिलिटी र इकोनोमिक एकदमै हार्डसिप कन्डिसन चलिरहेको बेलामा उनीहरूको डेभलपमेन्ट भयो र यस्तो अप्ठ्यारो परिस्थितिमा उनीहरूले आफ्नो इच्छा चाहनाहरूलाई मार्नु अथवा आफ्नो इच्छा चाहनाहरूलाई चाहिँ दबाएर राख्नुलाई नै सर्भाइभलको मेकानिजम बनाइदिए, जसले गर्दाखेरि अब यो सोसाइटीको मान्छेहरूमा चाहिँ आफ्नो इच्छा चाहना भन्दा पनि इमेज पहिला आउन थाल्यो। तपाईँलाई थाहा नै छ, नेपाल पनि एउटा कलेक्टिभिस्ट सोसाइटीभित्र पर्ने गर्छ, जहाँनिर कुनै पनि एउटा बच्चाको इन्ट्रेस्ट भन्दा पनि परिवारको इज्जत पहिला आउने गर्दछ। त्यसैले त मेरो छोराले के चाहन्छ भन्दा पनि समाजले के सोच्छ भन्ने कुरालाई बढी प्रायोरिटी दिइन्छ र कुनै पनि एउटा फ्यामिली मेम्बर्सको इच्छा चाहनालाई साइडमा राख्ने गरिन्छ। अब यो सबै साइलेन्ट सफरिङको रिजल्ट के होला त? साइकोलोजिकल इफेक्टको बारेमा कुराकानी गरौँ। यस्तो टक्सिक इन्भाइरोमेन्टमा हुर्किएका बच्चाहरूमा ओभर थिङ्किङको समस्या सँगसँगै अरूलाई खुसी धेरै बनाउन खोज्ने, आफूभित्र चाहिँ सेल्फ डाउट एकदमै धेरै गर्ने, गिल्ट महसुस गर्ने, सँगसँगै एन्जाइटी जस्ता समस्याहरू देखिने गर्छन्। हाम्रै समाजमा हेरौँ न, त्यो पल्ला गरे आन्टीको छोरी रितिका अहिले भर्खरै 20 वर्ष भयो। उसको घरमा धुमधामसँग अहिले बिहेको कुराकानी चलिरहेको छ। तर त्यो नानीलाई अहिले बिहे गर्न मनै छैन। तर पनि ऊ आफ्नै मामुसँग गएर "मामु, मलाई अहिले नै बिहे गर्न मन छैन" भनेर मजासँगले कम्युनिकेट गर्नै सकिराखेको छैन। मेरो साथी अर्जुन अहिले 26 वर्षको भयो। उसको अहिलेसम्मको हरेक करियरको डिसिजन उसको फ्यामिलीको इच्छा चाहना अनुसारले भएको छ। उसको आफ्नो इच्छा चाहना के हो भन्ने कुरा उसले बिर्सिसकेको छ। तपाईँ आफैलाई हेर्नुहोस् न, तपाईँले पनि आफूले आफूलाई प्रश्न गर्नुहोस् त, अहिलेसम्म तपाईँले आफ्नो मनमा लागेका इच्छा चाहनाहरू कतिपटक खुलेर आफ्नो प्यारेन्ट्ससँग कम्युनिकेट गर्न सकिराख्नु भएको छ? सक्नु भएको छैन नि। त्यसैले डब्लुएचओको रिपोर्ट अनुसार प्रत्येक तिनजना नेपाली युथमध्ये एकजना नेपाली युथले आफ्नै घरभित्र इमोसनल्ली अनसेफ फिल गर्ने गर्छ अरे। आखिर यो सबै किन भइराखेको छ त? हाम्रो प्यारेन्ट्सले यस्तो बिहेभियर किन देखाइराख्नु भएको छ त? Let's be fair, हाम्रो प्यारेन्ट्स पनि ट्रमाकै प्रडक्ट हो। उहाँहरूले पनि आफूले चाहे जस्तो सपोर्ट पाउनु भएन, एउटा इमोसनल हिलिङ पाउनु भएन। "स्याबास छोरा, स्याबास छोरी, thank you छोरा", यस्तो खालको वर्ड्सहरू उहाँहरूले सुन्न नै पाउनु भएन। आफूले अब्युज भोगेर बढेका हुर्केका मान्छेहरूले अरूको इमोसन्सलाई त्यस्तै हामीले चाहे जसरी बुझिदिन्छन् भनेर सोच्नु नै अलिकति मूर्खता हो। त्यसैले एज अ चिल्ड्रेन हामीले सबै कुराहरूलाई चाहिँ बुझिदिनु पर्ने हुन्छ। यी सबै कुराहरू उहाँहरूको लागि पनि आफैमा गाह्रो कुरा हो। कतिपय प्यारेन्ट्सहरूमा त इमोसनल इन्टेलिजेन्स भन्ने कन्सेप्ट नै नौलो कन्सेप्ट पनि हुन जान्छ। त्यसैले यो साइकललाई तोड्नुभन्दा पहिले अब हामीले स्ट्रिक्ट प्यारेन्टिङ र टक्सिक प्यारेन्टिङ भनेको के हो र यसको डिफ्रेन्स के हो भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। स्ट्रिक्ट प्यारेन्ट्सले जहिले पनि आफ्नो बच्चाको डिग्निटीलाई मेन्टेन गरेर एउटा गाइडेन्स प्रोभाइड गर्ने गर्छ, रुल्सहरू बनाइदिने गर्छ। त्यही ठाउँमा टक्सिक प्यारेन्ट्सले चाहिँ मान्छेहरूलाई इमोसनल ब्ल्याकमेल गरेर गिल्टी महसुस गराएर उसलाई सेम दिने गर्छन्। फर इक्जाम्पल, एउटा बच्चाले अहिले मोबाइल चलाएर बसिरहेको छ।
अब स्ट्रिक्ट प्यारेन्ट्सले के भन्छ भने त्यो बच्चालाई, बाबु अब एकछिन मोबाइल नचलाऊ, 1 घन्टा पढ, त्यसपछि फेरि म तिमीलाई मोबाइल चलाउने समय दिन्छु। तर यही ठाउँमा टक्सिक प्यारेन्टिङ भयो भने टक्सिक प्यारेन्ट्सले के भन्छ, तँ जस्तो नलायकलाई पढाउन खोज्नु नै मेरो मूर्खता हो, फलानुको छोरालाई हेर त कस्तो राम्रो पढ्छ, कस्तो राम्रो नम्बर्स लिएर आउँछ, तँ चाहिँ 24 घन्टा मोबाइल चलाएर बस। यसरी ब्ल्याकमेल गर्न थाल्छ, कम्पेयर गर्न थाल्छ। यो हो टक्सिक प्यारेन्टिङ। त्यसैले स्ट्रिक्ट प्यारेन्ट्सले जहिले पनि रेस्पेक्टका साथमा गाइडेन्स प्रोभाइड गर्ने गर्छ भने टक्सिक प्यारेन्ट्सले इमोसनल ब्ल्याकमेल गरेर गिल्टी महसुस गराएर जबरजस्ती डिसिप्लिन सिकाउन खोज्छ। Now what, यो साइकललाई हामीले कसरी तोड्ने त? यो टक्सिक साइकललाई तोड्नका लागि अब हामीले एक्सन लिन जरुरी छ। अब के गर्ने, कसरी सुरुवात गर्ने? हामीले तीनवटा कुराबाट सुरुवात गर्न सक्छौँ। नम्बर 1, अवेरनेस। सबै कुराको पहिलो कदम भनेको चाहिँ बिहेभियरलाई एनालाइज गर्ने, बिहेभियरलाई चिन्ने कोसिस गर्ने। यदि यो अब्युज हो भने अब्युज हो भनेर एक्सेप्ट गर्न सक्नु पर्यो। तर यी सबै कुराहरू गर्नुभन्दा पहिले तपाईँले एउटा कुरालाई चाहिँ स्योर के गर्नु पर्यो भने it's toxic parenting not strict parenting भनेर डिसाइड गर्न सक्नु पर्यो। नम्बर 2, सेट बाउन्ड्रिज। तिमीलाई के कुराले हर्ट गर्छ, के कुराले गुड फिल गराउँछ, यो कुराको चाहिँ एउटा बाउन्ड्रिज बनाउन सक्नुपर्छ। यदि तिमीहरूलाई आफ्नै प्यारेन्ट्सले गरेको कुराले पनि गाह्रो महसुस गराउँछ, चित्त दुख्ने गरी उहाँहरूले भन्नुहुन्छ भने उहाँहरूसँग क्लियरली कम्युनिकेट गर्न सक्नु पर्यो। तपाईँले गरेको कुराले मलाई चित्त दुख्यो र यसरी आफ्नो स्ट्यान्डर्ड आफैले मेन्टेन गर्न सक्नुपर्छ। Number 3, seek support and healing. आफ्नो इमोसन्सहरू सेयर गर्नका लागि, आफ्नो मनका कुराहरू भन्नका लागि आफ्नो साथी बनाऊ कुनै एकजना। यदि साथीसँग खुलेर कुरा गर्न सकिँदैन भने आफ्नै फ्यामिली मेम्बर्सभित्रको कुनै एकजना व्यक्तिसँग कुराकानी सेयर गर्न सकिन्छ। तर त्यहाँ पनि त्यो माहौल छैन भने एकजना थेरापिस्ट तपाईँले खोज्न सक्नुहुन्छ आफ्नो लागि। र प्रत्येक दिन आफ्नो डेली लाइफलाई जर्नलिङ गर्न सुरुवात गर्नुहोस्, मेडिटेसन गर्नुहोस् र सेल्फ केयरमा एकदमै धेरै फोकस गर्नुहोस्। यी सबै कुराहरू सुन्दाखेरि सामान्य लागेको होला, तर यी कुरालाई प्र्याक्टिसमा ल्याउनु भयो भने तपाईँको जीवनमा यसले एकदमै ठुलो भूमिका निर्वाह गर्ने गर्छ। हो, हाम्रो प्यारेन्ट्सले पनि दुःख सहनुभयो, ट्रमाको भारमा हामीलाई माया गर्न सक्नु भएन होला, तर के अब हामीले अझै उहाँहरूलाई ब्लेम गर्ने त? ब्लेम गर्ने होइन, अब हामीले बुझ्ने बेला आएको छ। साइकललाई तोड्नु भनेको तिनलाई छोड्नु होइन, तिमी पनि त्यस्तै नहौ भनेर आफ्नो आवाज उठाउनु हो। यदि तपाईँ पनि यी सबै कुराहरूमा एग्री गर्नुहुन्छ भने कमेन्ट बक्समा "I choose to heal, not to hate" लेखेर यो भिडियोलाई सेयर गर्नुहोला। Let's be the love we couldn't get. Thank you so much, everyone.